दर्शक नमस्कार, आवाज टुडेदेखि म आज प्रत्यक्ष लाइभ आइरहेको छु र प्रवासमा पनि नेपालीहरूले के कसरी यो तिहार मनाउँछन् त्यो तपाईलाई म देखाउन गइरहेको छु। यो नेपाली आर्यवत उद्यमशील समाज सेवा समितिद्वारा देउसी भैलो कार्यक्रम आजको दिन राखिएको छ। मैले हजुरहरूलाई प्रत्यक्ष देखाइरहेको छु। हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो पेजलाई पनि फलो गर्न नभुल्नुहोला। म प्रत्यक्ष यस प्रोग्रामलाई देखाइरहेको छु। जतिजनाले देख्नु भएको छ सबैजनाले सेयर गरिदिनु होला र हामीले ल्याएका प्रोग्रामहरू, समाजमा फैलिएका विकृतिहरू र समस्याहरूलाई के कसरी अझै हजुरहरूको समक्ष ल्याउने त्यस्तो खालको पनि जानकारी हामीलाई दिनुहोला। आवाज टुडेदेखि म प्रत्यक्ष प्रसारणमा छु। आज देउसी भैलो कार्यक्रम यो जयपुरमा, राजस्थान जयपुरमा भइरहेको छ।
दिने मान्छेलाई गाह्रो हुन्छ नि त। खासै पऱ्यो त दिनु टिका पनि खाने। ए 100 रुपियाँ बहिनी अलिकति पैसा चाहिँ त्यसो अहिले पुगेन। घट्टाउनुपर्छ, घट्टाउने।
प्रवासमा नेपालीहरूले मनाइरहेको तिहार हजुरहरूले कमेन्ट गरी हामीहरूलाई साथ दिनुहोला र सक्दो सेयर गरेर साथ दिनुहोला।
मान्छेको चोला भोलि के होला, देशमा आयो नौलो संविधान, खुसी साटौँ दिनु र खानु, आखिर के छ र मरेर लानु, सम्झना मात्रै बिर्सना मात्रै, भन्नु यही रहेछ,
यहाँ नमस्ते मनोकामना टुर एन्ड ट्राभल्सले पनि आफ्नो ब्यानर लगाएको छ।
सत्य यही है। हे झिनिया र सेलरोटीले घरै मङ्ग मङ्ग, झिनिया र सेलरोटीले घरै मङ्ग मङ्ग, यसपालिको तिहारले ल्याऊ सासो रङ्ग, यसपालिको तिहारले ल्याऊ सासो रङ्ग। ओठमा हाँसो मनमा खुसी, त्यही खुसीमा मारौँ कि बुर्कुसी। ओठमा हाँसो मनमा खुसी, त्यही खुसीमा मारौँ कि बुर्कुसी। दिउला दिउला आशिष भनी आयौँ हामी हजुरकै आँगन, आयौँ हामी हजुरकै आँगन।
हे सप्तरङ्गी टिका अनि मखमली माला, सप्तरङ्गी टिका अनि